अब भोलि यहाँ निषेधाज्ञा तोड्ने कार्यक्रम चाहिँ राप्रपाको छ उसले भनेअनुसार।
त्यही 1.5 घन्टा भयो।
अब आज पनि राप्रपाको नेतालाई बोलाएर 1.5 घन्टा राजाले स्कुलिङ गरेका छन्।
निषेधित एरियामै आन्दोलन गर्ने भनिसकेपछि
अब हेर्नु न, 24 क्यारेटको राजावादी हो भने आजै राप्रपाको 14 जना सांसदले सामूहिक राजीनामा दिएर मात्रै भोलि सडकमा जानुपर्छ पर्यो नि।
तर डाक्टर जगमोहन गुरुङ आजै भन्दैछन् उनको तिथिमितिको सूत्र अनुसार अब जेठ 15मै यो अन्तिम गणतन्त्र दिवस मनाउने हो।
यो नेता पुलपुल्याउने पनि फेरि शिक्षक हो है, सबभन्दा गल्ती शिक्षकको पनि छ। नेतालाई पुलपुल्याउने भनेकै शिक्षक हो। कमसेकम उहाँहरूले दलको झन्डा त्यागेको खण्डमा हामी पनि सडकमा जान्थ्यौँ क्या। अहिले हामीलाई पनि गाह्रो भयो नि सडकमा जानलाई, गुरु त हो, तर के गर्नु, एमालेको गुरु, काङ्ग्रेसको गुरु, माओवादीको गुरु हुँदा हुँदा जनमोर्चाको पनि गुरु रहेछ त्यहाँ, 11वटा सङ्गठनको रहेछ। अनि हामी कसरी सडकमा जाने? फेरि योगेश भट्टराईलाई आज टोयलेटमा थुन्न पर्ने स्थिति भयो रे। अब यो के हो भन्दा नेतालाई अब गाउँ निषेध हुन थाल्यो। जसले जनताको मनोभावना विपरीत काम गर्छ उसलाई अब जनताले ठाउँको ठाउँ जवाफ दिन्छ।
श्रीनाथजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज विभिन्न कुराहरू शनिबार भए पनि चर्चा भइरहेको छ, जस्तै शिक्षकको आन्दोलन 18 दिनमा पनि लाखौँ जनता शिक्षकहरू सडकमा आएको कुरा हामीले भिडियोमा पनि देखेका छौँ। त्यो सँगसँगै भोलि राप्रपाले गर्ने निषेधित क्षेत्र तोडेर गर्ने, अन्त सभा नगर्ने, बरु हामी सबै गिरफ्तारी दिन तयार भएको कुरा लगत्तै अहिले चाहिँ नि ओली देउवा र प्रचण्डहरू यति बेला मिटिङमा भएको कुरा बालुवाटारमा पनि जानकारी आएको छ। यही बिचमा यो राप्रपाको जुन किसिमको आन्दोलन, एउटा आक्रामक आन्दोलन भनिएको छ, त्यो पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले 7 जना राप्रपाका वरिष्ठ नेताहरूलाई पशुपति शमशेर राणा लगायत बुद्धिमान तामाङहरूलाई भेटेको र 1-1.5 घन्टा लन्च मिटिङ गरेर जुन 15 गतेदेखि अहिलेसम्म भएका आन्दोलनमा सम्पूर्ण राजावादीहरू एक नभएको गुनासो गरेको भन्ने कुराहरू चर्चा पनि छ र यसले अलिकति पेचिलो बन्ला जस्तो पनि छ। राजाले के गर्न खोज्दैछन्, यी सबैको कुरा गर्ने हो भने साँच्चै यो आन्दोलनले व्यापक रूप लिन खोज्दैछ अथवा यो नयाँ वर्षसँगै 82 सालमा जनताले चाहेको व्यवस्था हुनसक्छ भनेर राजाले मुख खोलेसँगै यी कुराहरू हुँदैछन् नि। यी सबै कुरा गर्दाखेरि के लाग्छ तपाईँलाई? यहाँबाट सुरु गरौँ न।
अब हेर्नुहोस्, गणतन्त्र आएको 18 वर्ष पछाडि यो व्यवस्थाको विरुद्धमा जनताहरू सडकमा आउन थाले। जनताहरू पनि यसरी सडकमा आउन थाले कि हामीले अहिले देखिहालेका छौँ, कुनै पनि क्षेत्र यो राज्यबाट, यो सरकारबाट न्याय पाएको जस्तो, राज्यले न्याय गरेको जस्तो कुनै पनि क्षेत्र देखिँदैन। शिक्षकहरू सडकमा छन्, चिकित्सकहरू सडकमा छन्, उखु किसानहरू सडकमा छन्, सहकारी लघु पीडित चाहिँ मिटर ब्याज पीडितहरू थाल ठटाएर सडकमा छन्। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै निजामती कर्मचारीहरू पनि सडकमा आउने सुरछार गरिरहेछन्। भनिसके पछाडि यी सबै कुराले के कुराको सङ्केत गरेको छ भन्दा मर्निङ सो the day भने जस्तै यो व्यवस्था जनताको निमित्त भारी भयो। हेर्नुहोस्, व्यवस्थै भारी भयो र यो व्यवस्थाको व्यवस्थापन गर्न यी नसक्ने नेताहरू पनि चाहिँ यो देशको निमित्त भारी भयो। अब यसकै चाहिँ तपाईँको सिलसिलामा जनताको त्यो फ्रस्ट्रेसनको लहर राजसंस्थातिर गयो। तर राजसंस्था चाहने शक्तिहरू पनि एक ठाउँमा आउन सकेनन्। जुन कुरा राजाले आज राप्रपाको नेताहरूलाई लन्च मिटिङमा बोलाएर 1.5 घन्टा दुखेसो व्यक्त गरे, त्यो कुरा सत्य हो कि यिनीहरू एक ठाउँमा आउन सकेनन्?
सक्दै सकेन
हेर्नुहोस्, अब आजै पनि त केशरबहादुर विष्ट त त्यहाँ अटाएन।
छैन।
हेर्नुहोस्, लन्च मिटिङमा यता जगमान गुरुङहरू अटाएनन्। हेर्नुहोस्, अरू पनि चाहिँ तपाईँको चाहिँ राजसंस्थाको चाहिँ अभियान चलाएर बसेकाहरू थुप्रै छन्, हिन्दू राष्ट्रको भनेकाहरू थुप्रै छन्। हेर्नुहोस्, होइन, अटाएनन् नि त।
तर राप्रपाले भनेको छ नि त, हाम्रो पार्टीको ट्यागभन्दा बाहिरको कुरा गर्नलाई हामी बर्खास्त गरिदिन्छौँ, त्यहाँपछि कसरी
ल हेर्नुहोस्, अब ल हेर्नुहोस् त, भनिसके पछाडि त यहाँ त त्यही भएर मैले डे फर्स्टदेखि तपाईँलाई भन्दैछु नि कि यो देशमा राजसंस्था ल्याउन नचाहने शक्ति भनेकै विधिवत रूपमा त्यो राप्रपा हो।
त्यही देखियो फेरि।
हेर्नुहोस्, ऊ अरूलाई स्वीकार्न पनि नसक्ने, आफ्नो नेता हिरासतमा छ दबाब दिन पनि नसक्ने। हेर्नुहोस्, धवल शमशेर जस्तो क्यान्सर पीडित समेत हिरासतमा छन् अहिले, जति बेला जे पनि हुन सक्ने परिस्थिति छ। वरिष्ठ नेता रविन्द्र मिश्र हिरासतमा छन्, अब कति मुद्दा लाग्ने हो उनको टाउकामा। हेर्नुहोस्, उता दुर्गा प्रसाईलाई पनि उनीहरूले समर्थन गर्न नसक्ने भनिसके पछाडि अनि भ्यागुताको धार्ने पुग्छ त।
सम्भावना कम भएर आयो।
सम्भावना धेरै कम। हेर्नुहोस्, र 15 गतेको घटना पछाडिको त तपाईँले विश्लेषण गर्नुभयो भने कि फेरि चाहिँ तपाईँको चाहिँ तलबाटै राज संस्थाको सन्दर्भमा चाहिँ अब आवाजहरू बुलन्द गर्नुपर्ने भइसक्यो। हेर्नुहोस्, हिजो एउटा माहौल बनिसकेको थियो होइन, त्यो माहौल बन्दैमा यी सब एक ठाउँमा आएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ निष्कर्षमा पुग्न सकिन्थ्यो होला, आन्दोलनले एउटा गति लिन्थ्यो होला। तर 15 गतेको घटना, त्योभन्दा अगाडिको 25 गतेको त्यो मास, 15 गतेमा त्यो घटना, त्यस पछाडिको आजको परिस्थिति, त्यस पछाडि राप्रपाले गरेको बलको प्रदर्शन हुँदै आजसम्म आइपुग्दाखेरि त अब यिनीहरूले त निर्मल निवासबाट पनि राजालाई देशै निकाला गर्न पो यो षड्यन्त्र हो कि भित्रभित्र। हेर्नुहोस्, होइन भने एकजुट हुन पर्दैन, एक ठाउँमा आउनु पर्दैन। सबैको एजेन्डा व्यवस्था फाल्ने नै हो, सबैको एजेन्डा हिन्दू राष्ट्र हिन्दू अधिराज्यकै कुरा हो भने एक ठाउँमा आउन किन नसकेको? यसको नेतृत्व जब चाहिँ निर्मल निवासबाटै हो होइन, तर उनले स्वीकार गर्न चाहिँ अझै पनि चाहिँ आलटाल गरिरहेछन्। नवराज सुवेदीकै नेतृत्वमा राप्रपा पनि किन जान तयार नभएको, अथवा अहिले जगमान गुरुङले नेतृत्व गरिरहँदाखेरि अनि अहिले पनि किन सबै एक ठाउँमा आउन तयार नभएको, किन छुट्टा छुट्टै कार्यक्रम गर्न परेको भनिसके पछाडि त त्यति मात्र होइन, बुद्धिमान तमाङलाई आज चाहिँ राजाले निर्मल निवासमा बोलाए, तर तिनै बुद्धिमान तमाङले हेर्नुहोस् त संसदीय समितिमा अस्ति के भनेको, ल हेर्नुहोस् त, नेपालमा सक्रिय राजाको आवश्यकता नि छैन, हुन नि सक्दैन, हामी बोक्दा नि बोक्दैनौँ।
एकदम सक्रिय राजाको आवश्यक छैन, हुन सक्दैन भने
त्यति मात्रै होइन, तिनकुने घटना चाहिँ त्यो 15 गतेको आन्दोलनमा म जाँदै थिएँ, त्यहाँ राजाको भन्दा ठुलो दुर्गा प्रसाईको फोटो देखेँ, त्यस पछाडि म त्यो कार्यक्रममा नभइकन चाहिँ बाहिर हिँडेँ भनेर त्यो कार्यक्रमलाई मजाक बनाइरहेको थियो उनले।
हो फर्केर आयो।
हेर्नुहोस्, अनि जो यही व्यवस्था मानेर सांसदको चाहिँ तपाईँको चाहिँ तलब भत्ता खाइरहेछ, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको राजा चाहियो राजा चाहियो भनिरहेछ। हेर्नुहोस्, यो त दोहोरो चरित्र भयो नि। त्यस कारण त मैले पहिले पनि भनेको थिएँ, फेरि पनि भन्छु, दिनभरि गणतन्त्रको घाँस खाने, अहिले चाहिँ बाँसमा नै निर्मल निवास जाने।
तर लिङ्देन भन्थे हामी हौँ, म अध्यक्षता गर्छु, राजाले त हामी हौँ, बरु हामीलाई जेल हाल, हामी यो उठाउँछौँ भन्छन्। फेरि भन्न चाहिँ यो एजेन्डा चाहिँ फेरि छोडिदिने भन्छन्।
अब हेर्नुहोस्, भन्नलाई भनिरहेछन्। हेर्नुहोस्, त्यही एजेन्डाकै हिसाबले पनि 14 सिट ल्याइरहेछन् अहिले, त्यही एजेन्डाले एजेन्डा बेचेर। यहाँ त के रहेछ भन्दा निर्मल निवासमा भएको चाहिँ राजालाई यिनीहरूले चाहिँ आफ्नो ढङ्गले त्यो एजेन्डा बेच्ने, अनि कहिले कमल थापाले बेच्ने, कहिले लिङ्देनले बेच्ने, अब भोलि कसले बेच्ने हो, अनि आफ्नो रोटी सेक्ने। हेर्नुहोस्, अनि पद पाउँदा चाहिँ यही गणतन्त्र व्यवस्था नै उत्तम हो भनेर उपप्रधानसहित ऊर्जा मन्त्री हुन पनि जाने। हेर्नुहोस्, अनि अहिले पनि सङ्घीय संसदमा चाहिँ सांसद पनि भइरहने। किन राप्रपाले पहिलो कुरो आफ्नो किता क्लियर गर्नुपर्छ कि ऊ 24 क्यारेटको राजावादी हो कि ऊ चाहिँ नक्कली राजावादी हो। हेर्नुहोस्, 24 क्यारेटको राजावादी हो भने आजै राप्रपाको 14 जना सांसदले सामूहिक राजीनामा दिएर मात्रै भोलि सडकमा जानुपर्छ।
भोलि त उग्र आन्दोलन छ त, निषेधित एरियामै आन्दोलन गर्ने भनिसकेपछि
अब हेर्नु न, अब मान्छे कति आइदिन्छ हेर्नुहोस्, ल हेर्नुहोस्, अब हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको सरकार पक्ष अथवा चाहिँ गणतन्त्रवादीहरू भन्नु न, ओली प्रचण्ड शेरबहादुर एक ठाउँमा छन्, मिटिङ बसिरहेछन्।
अहिले यहाँ प्रचण्ड बाबुरामहरू चाहिँ मिटिङ बसिरहेछन् पूर्व सन्ध्यामा। छन्।
अब आजकै कार्यक्रम पनि येलो प्यागोडा भनेको कार्यक्रम गर्न नदिएर चाहिँ तपाईँको भोजन गृहमा आएर गर्न पर्यो।
भोजन त्यो पनि कुनामा गर्नु पर्यो, डराई डराई।
हेर्नुहोस् है, यत्रो कोठामा गर्नु पर्यो भनेर आइरहेछ, डराइ डराइ कति बेला को गिरफ्तार हुने हो ठेगान छैन। हेर्नुहोस्, 15 गतेकै घटनाको सन्दर्भमा पनि 200 जनाभन्दा बढी गिरफ्तार भइसकेको कुरा छ, हिजोसम्म पनि गिरफ्तार भइरहेको परिस्थिति छ। अनि उहाँहरू कोही चाहिँ तपाईँको निर्मल निवासमा लन्च खान जाने, कोही येलो प्यागोडामा कार्यक्रम गर्ने, कोही चाहिँ तपाईँको चाहिँ सडकमा, कोही हिरासतमा, अब कोही कति दिन जेल कोचिने हो। यसरी कहाँ चाहिँ तपाईँको चाहिँ आन्दोलन सफल हुन्छ? यो त आन्दोलन सफल हुने कुरै भएन। अनि कोही चाहिँ तपाईँको चाहिँ ए मलाई नबोलाउने, मलाई पहिलो व्यक्ति बोलाउनु पर्ने, मलाई चाहिँ तपाईँको चाहिँ पहिलो व्यक्ति नबनाउने भनेर आफ्नै कम्पाउन्डभित्र बस्ने, हेर्नुहोस् बाहिर ननिक्लिने, कुरा चाहिँ ठुल्ठुला गर्ने, फेरि कुरा चाहिँ राजालाई मैले जति चाहिँ तपाईँको चाहिँ सहयोग कसैले गरेको छैन भनेर पनि भन्ने, तर यस्ता सार्वजनिक कार्यक्रममा कहीँ पनि नदेखिने। भनिसके पछाडि त गणतन्त्रवादीहरू चाहिँ सत्तापक्ष प्रतिपक्ष सबै काटाकाट चाटाचाट भइसक्यो अहिले। हेर्नुहोस्, हिजोसम्म काटाकाटको परिस्थितिमा पनि आज चाटाचाट भइसक्यो, एक ठाउँमा आइसक्यो। हेर्नुहोस्, सुरक्षाकर्मी त्यो ढङ्गले परिचालन गरिसक्यो, कार्यक्रममा बिथोल्न थालिसक्यो आजैबाट भने।
हो,
अनि राप्रपा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ लिङ्ग क्लियर गर्न पर्दैन, कुन लिङ्ग भन्ने कुरा कि चाहिँ त लथालिङ्ग हो राप्रपा भनेको, लिङ्गै छैन उसको, लथालिङ्ग हो। जता पनि ठिक, गणतन्त्रमा पनि प्रचण्डको उप प्रधानमन्त्री हुन पनि जाने, राजाले प्रधानमन्त्री बनाए पनि त्यहाँ पनि जाने, त्यो त लथालिङ्ग भयो नि त, लिङ्गै छुट्टिएन। त्यस कारणले गर्दा हो यो चरित्र चाहिँ नेपाली जनताले स्वीकार गर्न सक्दैन। तर पनि यो व्यवस्थाले जनतालाई डेलिभरी दिन नसकेको कारणले गर्दा जनतामा एउटा फ्रस्ट्रेसन छ। त्यो फ्रस्ट्रेसनलाई क्यास गर्न सकेको भए केही न केही उपलब्धि हात लाग्थ्यो। अब त्यो त हामीले के देख्यौँ भन्दा राजा निर्मल निवासबाट फुत्त बाहिर निस्केर जनतासँग भलाकुसारी गर्न थालिसके। हेर्नुहोस्, जनता त राजा त अगाडि बढिसके। हेर्नुहोस्, राजा त परेको म बेहोर्छु भन्ने ढङ्गले अगाडि बढिसके।
आज पनि त एक हौ तिमीहरू, अझै एक हौ अनि सजिलो हुन्छ मलाई आउन भन्ने कुरा आयो नि त यहाँ।
हेर्नुहोस् हो, भनिसके पछाडि राजा त चाहिँ तपाईँको चाहिँ डगेर हेर्नुहोस्, अब कतापट्टिको चाहिँ उहाँलाई ग्रिन सिग्नल छ, यो आन्तरिक मात्रै त हुँदै होइन। हेर्नुहोस्, बाह्य पनि ग्रिन सिग्नलै देख्छु म, होइन भने यो ढङ्गले डगेर टिकेर चाहिँ राजा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सक्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन। तर उनी चाहिँ त्यो चाहिँ आत्मविश्वासका साथ जसरी पनि चाहिँ यो व्यवस्था फाल्ने नै हो भन्ने ढङ्गले राजा लागेको देखियो। हेर्नुहोस्, अब अस्ति पनि 15 गते कार्यक्रम हुँदै थियो, 14 गते दुर्गा प्रसादसँग भेट भयो राजाको, 1.5 घन्टा करिब।
हो एकदमै
अब भोलि यहाँ निषेधाज्ञा तोड्ने कार्यक्रम चाहिँ राप्रपाको छ उसले भनेअनुसार।
त्यही 1.5 घन्टा भयो।
अब आज पनि राप्रपाको नेतालाई बोलाएर 1.5 घन्टा राजाले स्कुलिङ गरेका छन्। हेर्नुहोस्, असन्तुष्टि व्यक्त गरेका छन्, सबै एक ठाउँमा आऊ, सबै एक ठाउँमा मिल भनिसके पछाडि राजा एक ढङ्गले अगाडि बढिसकेको परिस्थिति छ। तर उनलाई समर्थन गर्ने शक्तिहरू चाहिँ एक ढिक्का हुन नसक्दाखेरि अनि राजालाई पनि यिनीहरू के हो, साँच्चै चाहिँ तपाईँको चाहिँ इमान्दार हो कि बेइमान हो, हो यिनीहरूको चाहिँ पार्टी जोगाउने कुरा मात्रै हो कि?
राजनीति मात्रै हो कि?
हेर्नुहोस्, निर्वाचनमा भोट चाहिँ तपाईँको बैङ्कको रूपमा मात्रै मलाई प्रयोग गरी क्या हो यिनले भनेर आजले चाहिँ राजाले यिनीहरूलाई बोलाएर राम्रै चाहिँ तपाईँको चाहिँ सम्झाउने काम गरे जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो कुराहरू भइरहँदाखेरि अब राज्य निर्मम भएको छ। हेर्नुहोस्, राज्यले धरपकडदेखि लिएर सबै कुराहरू गर्न थालेको छ। अब आज रातभरिमा कतिलाई समात्ने हो, भोलि निषेधाज्ञा तोड्ने भनिसके पछाडि त त्यहाँ त सामान्य कार्यक्रममा त अश्रु ग्यास र गोली चल्यो भनिसके पछाडि निषेधाज्ञा त गोली चल्न सक्छ। भोलि हेर्नुहोस्, भोलि त गोली चल्न सक्छ त्यहाँ।
भोलि त डाइरेक्ट निषेधाज्ञा हो नि त भोलि त।
हेर्नुहोस् त, डाइरेक्ट निषेधाज्ञा भइसके पछाडि त त्यहाँ अश्रु ग्यास, पानीको फोहोरा, गोली त सामान्य कुरा हुन्छ निषेधाज्ञामा, त्यो चल्न सक्छ। फेरि जनता छोरीछोरी चाहिँ मर्न पर्ने स्थिति होला। त्यस कारणले गर्दाखेरि यो आन्दोलनलाई एउटा सिस्टमेटिक ढङ्गले, तालिकाबद्ध ढङ्गले अगाडि लानुपर्छ। यस्तो हचुवाको भरमा भोलि यो त्यस पछाडि छैन। हेर्नुहोस्, आन्दोलन त निरन्तर हुनु पऱ्यो नि।
तर डाक्टर जगमोहन गुरुङ आजै भन्दैछन्, उनको तिथिमितिको सूत्र अनुसार अब जेठ 15मै यो अन्तिम गणतन्त्र दिवस मनाउने हो। यो के हो?
अब त्यो पनि अब के हो के हो हेर्नुहोस्, अब उनले भन्न त भनेका छन्, जुन दिन चाहिँ तपाईँको चाहिँ देशमा गणतन्त्र आयो त्यही दिन चाहिँ गणतन्त्रलाई मार्ने हो। हेर्नुहोस्, त्यो मान्छेको पनि जीवनको प्रायः त्यस्तो त्यसै हुन्छ अरे, जीवन मरणको इतिहास चाहिँ भन्दै त्यो संस्कृतिसँग जोड्दै उनले त्यो कुरा गरेका छन्।
जीवन मरण।
गर्न चाहिँ हेर्नुहोस्, अब तान्त्रिक सान्त्रिक कता खडा छ त्यो पनि भनेका छन्। फेरि तन्त्र मन्त्र लाएर भए पनि ढाल्ने हो भनेका छन्। फेरि त्यो के हो होइन, बुझी साध्यै छैन। हेर्नुहोस्, उनको पनि अब सामूहिक गिरफ्तारी दिने हो पनि भनेका छन्। हेर्नुहोस् होइन, ठिक छ, जनताले साथ दियो भने त, जनतै सडकमा आयो भने त हामीले के गर्ने भनेर प्रचण्डले पनि भनिसके।
प्रचण्डले हो भनिसके, अर्को तन्त्र त ल्यायो भने नि होइन।
हेर्नुहोस् होइन, उनीहरूले अलिकति सङ्केत चाहिँ के गरिसके भन्दा जनतै करोडौँ जनता सडकमा आयो भने त हामीले के गर्ने, स्वीकार्नै पर्छ।
आयो भने
प्रचण्डले पनि स्वीकारिसके। तर सत्तामा जो अहिले छन् उनीहरू त स्वीकार्ने पक्षमा छैन, उनीहरू त शक्ति प्रयोग गर्छ। फेरि राज्य भनेको यस्तै हुन्छ, राज्य त निर्मम ढङ्गले अगाडि बढ्छ। हेर्नुहोस्, तिन कुनै घटनाकै चाहिँ छानबिन हुन सकेका छैन, जनता छोरीछोरी मर्या मरे भयो, चाहिँ तपाईँको चाहिँ निजी घरहरू जलेको जलै भयो। हेर्नुहोस्, लाए लाए भए, घाइते घाइते छ।
गोली लाग्ने लागेको लाग्यो भाइ।
त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई एउटा चाहिँ निकास दिन सक्नुपर्छ। त्यो निकासले मात्रै चाहिँ तपाईँको समाधान निकाल्छ। अब यसमा जिम्मेवार एउटा दलै र सङ्गठन छ नि त, उसको कमसेकम दल पनि राज संस्थाको एजेन्डाको आधारमा र उसको सङ्गठन पनि कमसेकम भएको कारणले गर्दा राप्रपाले त्यसको इनिसिएसन र राजाले यो ढङ्गले बोलाएर चाहिँ एक ढिक्का हुनु भन्ने एउटा स्वाभाविक कुरा छ।
तर अब सरकार पनि कतिसम्म निर्मम भइसक्यो भने निर्मल निवासको सुरक्षाकर्मी खोसिसक्यो 10 जना, र अर्को नयाँ सेट पठाइसक्यो त्यहाँ। हेर्नुहोस्, पुरानो सेट हटाएर नयाँ सेट पठाइसक्यो। शेरबहादुर देउवालाई 25 जना सशस्त्रको रहेछ, राजालाई चाहिँ जम्मा 15 जना, 25बाट 15मा झाऱ्यो अहिले। हेर्नुहोस्, सेट त शेरबहादुर देउवाको नि फेऱ्यो अहिले, राजाको नि फेरि हो, तर त्यत्रो चाहिँ तपाईँको चाहिँ विरासत भएको राजालाई 25बाट 15मा चाहिँ सुरक्षाकर्मी झारेको परिस्थिति छ। चेतावनी दिइरहेछन्, ऊ संसदीय समिति यहाँ बोलाउनु पऱ्यो भनिरहेछन्। हेर्नुहोस्, नागार्जुन लखट्न पऱ्यो भनिरहेछन्, नजरबन्द गर्छौँ भनिरहेछन्। भनिसके पछाडि अब चाहिँ तपाईँको चाहिँ यो आन्दोलन त 62 63 भन्दा कडा हुनैपर्छ, होइन भने त्यसले निकास निकाल्दैन। हेर्नुहोस्, निकास निकाल्नको निम्ति त्यो ढङ्गले अगाडि बढ्नै पर्छ, योजनाबद्ध हुनैपर्छ। यो लन्च खाएर, डिनर खाएर, होइन ब्रेकफास्ट खाएर चाहिँ नेपालमा राजसंस्था फर्किने भन्ने कुरा चाहिँ त्यो हुँदैन। तर कमसेकम जिम्मेवार चाहिँ हुनपर्छ र जनताको मन जित्न सक्नुपर्छ र जनता सडकमा आउने। जस्तो हेर्नु त, शिक्षक आन्दोलनमा 25,000 शिक्षक छन्, ल हेर्नुहोस् त, आज 18 दिन भइसक्यो।
शिक्षकहरूको के भइरहेछ? 18 दिन भइसक्यो यहाँ, हिजो मध्यरातसम्म।
हेर्नुहोस्, 28 सालको शिक्षा ऐनको कुरा छ, त्यो शिक्षा ऐनलाई चाहिँ त नयाँ शिक्षा ऐन चाहियो भनेर शिक्षकहरू सडकमा छन्। 11-12वटा मागहरू रहेछन् उहाँहरूको। हेर्नुहोस्, राज्यले चाह्यो भने अब 11-12वटा चाहिँ समाधान गर्न सक्ने स्थिति छैन, हेर्नुहोस् मैले देख्दा पनि। तर कमसेकम अहिले 6वटा समाधान गरेर 6वटा चाहिँ अर्को 84को निर्वाचन पछाडि अब बाँकी 6वटा भनेर कमसेकम आधा समाधान गरेर मात्रै पनि त शिक्षकलाई घर पठाउनु पर्दैन। विद्यार्थीको बिचरले चाहिँ बिचरा। अब शिक्षकहरू यहाँ कोही जादु देखाएर कोही नाचेर, हेर्नुहोस् त, हिजो चाहिँ तपाईँको चाहिँ पुरुषले महिलाको सायद लाएर नाचिरहेको थिए, हेर्नुहोस्, कोही चाहिँ तपाईँको टिकटकमा चाहिँ गीत गाएर चाहिँ नाचेर त्यो गरिरहेछन्, हेर्नुहोस्।
आज त लाखौँ जनता थिए त,
अनि आज लाखौँ शिक्षकहरू चाहिँ तपाईँको सडकमा उत्रिएको देखिन्छ। भनिसके पछाडि अब सबै सडकमा छ। अब सञ्चार मन्त्री के भन्नुहुन्छ भन्दा राजालाई सहयोग गर्नको निमित्त शिक्षक सडकमा किन आउनु पर्यो? ल हेर्नुहोस्, बुद्धि यस्तो छ।
तालमेलै मिल्दैन यहाँ कुरा।
हेर्नु त, जबकि शिक्षक सबै चाहिँ तपाईँको कोही न कोही दलको झन्डा बोकेका शिक्षक छन् त्यहाँ, हेर्नुहोस्, केही राजावादी पनि होला नि त्यहाँ, तर अधिकांश चाहिँ एमाले काङ्ग्रेस माओवादीको झन्डा बोकेको शिक्षक छन्। हेर्नु, त्यहाँ सर र लाइन लाग्ने हो भने सबैलाई चाहिँ फलाना फलाना पार्टीको शिक्षक भनेर भन्न सक्ने अवस्था छ। तर जे भए पनि त उहाँहरूले त्यो 28 सालको शिक्षा ऐनलाई गणतन्त्र आइसक्यो होइन, अब कमसेकम गणतन्त्रको शिक्षा ऐन चाहियो, हामीलाई सेवा सुविधा चाहियो, चाहिँ तपाईँको चाहिँ भोलि जागिरबाट चाहिँ बाहिर निस्किँदाखेरि खाली हात जान नपरोस्, हाम्रो पनि ग्यारेन्टी हुन पर्यो। हामी चाहिँ विद्यार्थीको भविष्य ग्यारेन्टी गर्ने, हामीले पढाएको डक्टर बन्ने, नर्स बन्ने, इन्जिनियर बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, अनि शिक्षकको हालत चाहिँ त्यही जीवनभरमा एउटा मोटरसाइकल पनि चढ्न नसक्ने, त्यो न हो उहाँहरूको माग। अनि वडा अध्यक्षले शिक्षकलाई चाहिँ सरुवा गर्ने, हिजो त्यही मास्टर पिटेर दलको झन्डा बोकेर यसो जिमसिम गरेर पाखुरा बनाएर दुई चार ट्याटु हानेर अनि पार्टीलाई चाहिँ पैसा मुठो बुझाएर टिकट लिएर वडा अध्यक्ष भएर जितेको त्यो चाहिँ लफङ्गोले होइन, अनि अहिले तिनै शिक्षकलाई चाहिँ तपाईँको सरुवाबाट गर्ने।
हो, त्यही छ ज्यादा भन्ने मेन माग पनि
अनि हो त्यो स्थानीय तहले चाहिँ शिक्षकलाई नियन्त्रण गर्नु हुँदैन, केन्द्रले गर्नुपर्छ। गुरु भने गुरु हो नि, कहाँ चाहिँ तपाईँ त्यो ठेकदारले आधा आधी चाहिँ ठेकदार र बिचौलियाहरू छन् चाहिँ तपाईँको सबै जनप्रतिनिधि, अनि उनीहरूले भनेको मान्छ, अरू डनहरू छन्, हामीलाई थाहा छैन कस्ता छन्। त्यस कारणले गर्दाखेरि जेन्युन माग पनि छन्। जेन्युन माग आधा अहिले सम्बोधन गरेर आधा चाहिँ अब आउने सरकारले सम्बोधन गर्ने गरी, अथवा चाहिँ अहिले देशको अर्थतन्त्रको अवस्था पनि चाहिँ डामाडोल छ, तपाईँहरूको माग आधा सम्बोधन हुन्छ, आधा सम्बोधन चाहिँ पछि गर्छौँ भन्नुपर्ने ठाउँमा हिजो आफू प्रतिपक्षमा हुँदाखेरि एउटा कुरा, अहिले सत्ता पक्षमा छ अर्को कुरा, हेर्नुहोस्। अनि त्यसरी अनि शिक्षकलाई चाहिँ तपाईँको चाहिँ दाम्न मिल्छ एउटा। दोस्रो कुरा चाहिँ यो नेता पुलपुल्याउने पनि फेरि शिक्षक हो है, सबभन्दा गल्ती शिक्षकको पनि छ। नेतालाई पुलपुल्याउने भनेकै शिक्षक हो। गाउँमा एउटा नेता आउने बित्तिकै गाउँभरिको शिक्षक चाहिँ तपाईँको चाहिँ नेतालाई पढाउन छोडेर त्यहाँ नेता भेट्न जान्छ।
पढाउन छोडी छोडी त्यो स्कुलै बन्द हुन्छ।
हेर्नुहोस्, पार्टीको कार्यक्रम हुँदाखेरि स्कुलै बन्द गर्छन्, हेर्नुहोस्, चुनावमा चन्दा दिन्छन्, भोट मागिदिन्छन्, हेर्नुहोस्, भोट माग्न जान्छन् स्कुल बन्द गरेर, हेर्नुहोस्।
भोट माग्छन् हो।
अनि यी शिक्षकहरूले पनि त कमसेकम यत्रो 18 दिन दुःख पाइयो, चौमासिक बुझेर आएको होला, सबैको तलबै सकियो होला यो 18 दिनमा, हेर्नुहोस् काठमाडौँको यस्तो महँगाइ छ। जुन दिन उहाँहरू आन्दोलन गर्न आउँदै हुनुहुन्थ्यो त्यही दिन चाहिँ सर्लक्क 4 लाख करिब करिब शिक्षक रहेछन्, सबै माइतीघर मण्डलमा भेला भएर सबैले कुन कुन पार्टीको सबैले आफ्नो चाहिँ त्यो सदस्यता जलाएको भए आजबाट हामीले पार्टी छोड्यौँ जुन जुन पार्टी भए पनि भनेर त्यो घोषणा गरेको भए आज यी ठुला पार्टीको सबको सटर बन्द हुन्थ्यो। कसले जोगाइन्छ यिनीहरूको भोटर? हेर्नुहोस्, कसले दिन्छ यिनीहरूलाई लेभी चुनाव खर्च?
त्यो त अझै पनि शिक्षकले गर्न सकेको छैन नि, 18 दिनसम्म पनि त्यो निर्णय छैन।
अनि हो त्यो गर्न सकेका छैन। कमसेकम उहाँहरूले दलको झन्डा त्यागेको खण्डमा हामी पनि सडकमा जान्थ्यौँ क्या। अहिले हामीलाई पनि गाह्रो भयो नि सडकमा जानलाई, गुरु त हो, तर के गर्नु, एमालेको गुरु, काङ्ग्रेसको गुरु, माओवादीको गुरु हुँदा हुँदा जनमोर्चाको पनि गुरु रहेछ त्यहाँ, 11वटा सङ्गठनको रहेछ। अनि हामी कसरी सडकमा जाने? हेर्नुहोस्, उहाँहरूको माग जेन्युन हुँदा हुँदै पनि सडकमा जाने स्थिति भएन क्या।
आज रामकुमार झाँक्रीको स्ट्याटस भाइरल भएको थियो र यो कुरामा के हो, उहाँले पनि यो चाहिँ कस्तो राजनीति हो फेरि?
अब आयो हेर्नुहोस्, अब उहाँले चाहिँ अब कुन ढङ्गले चाहिँ गर्नुभयो, अब उहाँलाई चाहिँ अब यस्तो चाहिँ उत्ताउलो किसिमको होइन स्ट्याटस लेख्न मनपर्छ, तर जरामा पुग्नुपर्छ। मैले अहिले पनि भनेको छु, आधा जति माग अहिले सम्बोधन गरेर आधा माग अर्को सरकारले सम्बोधन गर्ने गरी देशको अर्थतन्त्रदेखि लिएर सबै कुरालाई हेरेर, हेर्नुहोस् हाम्रो ढुकुटी पनि त हेर्नु पर्यो नि, सबै कुरा हेरेर चाहिँ माग सम्बोधन गर्नुपर्छ। अस्थायी शिक्षक, राहत शिक्षक, करारका शिक्षक हेर्नुहोस् देखि लिएर चाहिँ तपाईँको चाहिँ त्यो शिशु स्याहार शिक्षक जो 8,000 को तलबहरू छन्, हो यहाँबाट सुरु गर्न पर्यो क्या। तल्लो तहबाट माग सम्बोधन गर्दै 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 अब 11वटा मध्ये चाहिँ तपाईँको चाहिँ 11-12वटा मध्ये आधा अहिले सम्बोधन गर्ने, आधा पछि भनेर चाहिँ गयो भने शिक्षकहरू पनि चाहिँ तपाईँको चाहिँ चित्त बुझाएर जान्छन्, त्यो वातावरण हुन्छ। अब अहिले विद्यार्थी भर्नाको समय छ, व्यवस्थापन समितिका चाहिँ तपाईँको चाहिँ त्यो समितिका चाहिँ पदाधिकारीले विद्यार्थी भर्ना गर्नुपर्ने अवस्था छ, शिक्षक सबै चाहिँ काठमाडौँमा छन् हेर्नुहोस्। त्यस कारणले गर्दा यो चाहिँ राज्यले चाहिँ पहिले समाधान गर्न पर्थ्यो। अब झन् शिक्षकहरू चाहिँ अन्तिम चरणसम्म चाहिँ आन्दोलन गर्ने टुङ्गोमा पुग्ने भनेर चाहिँ अगाडि बढिरहेछन्। अब राज्य समाधान गर्न नसक्ने चाहिँ तहमा पुगिसक्यो। हेर्नुहोस्, आश्वासन दिएर पठाउने तहमा राज्य छ। यसपालि शिक्षकहरू आश्वासनको पोको लिएर जाने पक्षमा छैन।
लेनदेन गर्दैन भनिसक्यो उनीहरूले, लेनदेन हुँदैन।
हेर्नुहोस् होइन, गिभाइन त्यहाँ चाहिँ टेक हुँदैन। यसपालि हामी कुनै पनि हालतमा नयाँ शिक्षा ऐनै लिएर जाने हो भनिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ तालमेलै मिल्दैन क्या। हेर्नुहोस्, पहिलो कुरो शिक्षक स्वतन्त्र भएर आइदिनुपर्छ, अनि बल्ल कुरो आउँछ। हेर्नुहोस्, दोस्रो कुरो दलको नेताले पनि आफू सरकारमा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने पाइँदैन। हिजो यिनै केपी शर्मा ओलीले गुरुहरू सडकमा छन्, के के मागहरू के हो समाधान गर्नुपर्छन् राज्यले भनेर बोल्ने अहिलेको प्रधानमन्त्री। अनि अहिले उहाँकै पालामा चाहिँ सडकमा किन 18-18 दिन भइसक्यो? पहिला त बरु 18 दिन आन्दोलन पनि भएको थिएन, 4-5 दिनमा चाहिँ आन्दोलन सिद्धिएको थियो, एउटा सम्झौता भएर गएको थियो। अनि हिजोको सम्झौता किन कार्यान्वयन नगरे अहिले? हेर्नुहोस्, त्यति बेलाको सरकारले पनि किन त्यो थाती मात्रै राखिदिएको, किन जन चाहिँ शिक्षकलाई झुक्क्याएको? हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो चाहिँ जताततै फ्रस्ट्रेसन छ, जताततै सरकार चाहिँ को विरुद्धमा नाराहरू चर्किन थालेको छ। अब यो सबै कुरालाई चाहिँ एकत्रित गर्न सक्यो भने अनि व्यवस्थै चाहिँ परिवर्तन गर्नको निमित्त नि मलजल पुग्थ्यो। तर के गर्नुहुन्छ, अब एउटा पूर्व फर्केको छ, एउटा पश्चिम फर्केको छ, एउटा उत्तर फर्केको छ, एउटा दक्षिण फर्केको छ। त्यस कारणले गर्दाखेरि अझै पनि चाहिँ भ्यागुताको धार नै पुग्ला जस्तो मलाई लागेन।
अब यतापट्टि योगेश भट्टराईले गाली खाए, शौचालय नै थुन्नु पऱ्यो भन्ने कुरा आयो। यो केबुलका प्रकरण त जीवन्त रहने भयो त
अब हेर्नुहोस्, अब यो नौलो कुरा होइन क्या। हेर्नुहोस्, यो गाली खाने, थप्पड खाने, जुत्ता खाने भनेको त श्रृङ्खला हो, टोयलेटमा थुन्ने भनेको यो श्रृङ्खला हो। हेर्नुहोस्, प्रचण्डले जुत्ता खाएको होइन, आफ्नै कार्यकर्ताले हाने होइन, झलनाथ खनाललाई थप्पड हाने होइन, सुशील कोइरालालाई फ्रेमले हानेको होइन। अहिलेको प्रधानमन्त्रीज्यूलाई झुलाघाटदेखि चुवा भन्ज्याङसँगको यात्रा गर्दाखेरि एउटाले धन्नै बजाएको होइन पूर्वतिर। हेर्नुहोस्, हो नि, झम्टेर गएको हो नि हान्नलाई एकजनाले। र अहिले पनि के भयो भन्दा फेरि योगेश भट्टराईलाई आज टोयलेटमा थुन्न पर्ने स्थिति भयो रे। बाहिर नो केबल कार अभियानका अभियानकर्ताहरूले नाराबाजी गरे, उनलाई चाहिँ सुरक्षित बनाउनुको निमित्त टोयलेटमै चाहिँ बाहिरबाट छेस्किन लाएर राख्नुपर्ने स्थिति भयो, चुक लाएर राख्नुपर्ने स्थिति भयो भनेर समाचार बन्यो।
भन्ने कुरा।
हेर्नु, सामाजिक सञ्जाल त्यही ढङ्गले आज रङ्गिएको छ। अब यो के हो भन्दा नेतालाई अब गाउँ निषेध हुन थाल्यो। जसले जनताको मनोभावना विपरीत काम गर्छ उसलाई अब जनताले ठाउँको ठाउँ जवाफ दिन्छ। हिजोको जस्तो ए ठिक छ भनेर माफी दिँदैन भन्ने ठाउँमा चाहिँ जनताहरू पुगे जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि नेताहरू सुध्रिनु जरुरी छ। अब यो आजको प्रकरणले त म के देख्छु भन्दा अब नेताहरू यो काठमाडौँ उपत्यकाको यो चार भन्ज्याङबाट बाहिर जाने परिस्थिति नै भएन। को कति बेला टोयलेटमा थुनिने हो हेर्नुहोस्, को कति बेला चाहिँ तपाईँको चाहिँ मध्यरातमा भाग्नुपर्ने स्थिति हुने हो होइन, कसले जुत्ता खाने हो, कसले चाहिँ तपाईँको चाहिँ झापडा खाने हो, यो त चाहिँ तपाईँको हिसाबै भएन। जुन नेता जति बेला पनि असुरक्षित हुने अवस्था आयो हेर्नुहोस्, जबकि यिनै नेतालाई शिरमा राखेर ल्याएको यो गणतन्त्रको व्यवस्थामा हेर्नुहोस्। अब असहमति हुन्छ, असहमतिलाई पनि वार्ता मार्फत समाधान गर्नुपर्छ। आक्रमण गर्ने, धम्की दिने, खुकुरी हान्ने, जुत्ता हान्ने यो काम राम्रो होइन। हेर्नुहोस्, यिनीहरूले त खुकुरी नै हान्यो रिपोर्टर्स क्लबमा, हेर्नुहोस् तपाईँ हामीले देख्यौँ। तर जनताको फ्रस्ट्रेसन त्यहाँसम्म पुगिसक्यो, जनता मर्न तयार तैपनि यो नेता स्वीकार्न तयार छैन भन्ने ठाउँमा पुगिसक्यो।
तर यिनै नेताहरूले गभर्नरसम्मको नियुक्ति गर्न सकेन क्या, यो कहाँ पुग्यो अब?
अब हेर्नु न, अब यो कति चाहिँ तपाईँ पेचिलो विषय बन्यो भने पूर्व गभर्नरको एउटा अन्तर्वार्ता मैले सुन्दै थिएँ दिपेन्द्र बहादुर छेत्रीको, 1 अरबभन्दा बढीको चलखेल छ, 40 करोड बैना दिइसके, अब त्यही अनुसार बिचौलियाले नियुक्ति गर्छ।
हेर्नु।
म त छाँगाबाट खसेको जस्तो भएँ, म पनि गभर्नर भएको मान्छे, हेर्नुहोस् लाखको मुठो कहिले देख्न पाइनँ त्यो तलब बाहेक भन्ने व्यक्ति अहिले पनि लखोर लखोर हेरेर हिँड्या देख्छौँ हामी। हेर्नुहोस् गाडी पनि चढाएको छैनन् उनले, त्यो परिस्थिति व्यक्ति अब उनी छँदैछन् अहिले। तर यहाँ अब चाहिँ गभर्नर नियुक्तिको विषयले हेर्नुहोस् अब गभर्मेन्ट नै ढाल्ने हो कि भन्ने भइसक्यो, एउटा गभर्नरले गभर्मेन्ट नै ढाल्ने स्थिति भइसक्यो।
अनि त्यो भट्ट हुनै लागेका फेरि सर्वोच्चले के गर्ने?
अब हेर्नुहोस्, अब यहाँ चाहिँ तपाईँको चाहिँ डाक्टर भट्ट कार्यकारी निर्देशक, हेर्नुहोस् एउटा डिपार्टमेन्टको हेर्ने रहेछन् उनले।
एकदम
हेर्नुहोस् अब उनले राजीनामा दिएर चाहिँ शेरबहादुर देउवा र ओलीको ग्रिन सिग्नलमा राजीनामा दिएर गभर्नर हुनको निमित्त अगाडि बढे, तर कामु गभर्नरले उनको राजीनामा स्वीकृत गरेका छैन।
सुकेदै भयो।
हेर्नुहोस् यता अदालतमा मुद्दा परिसक्यो सर्वोच्चमा, उनको योग्यता पुगेन भनेर। हेर्नुहोस् भनिसके पछाडि त अब यहाँ फेरि अर्को खेल सुरु भयो, रात रहे औरा पलाउँछ। अघिल्लो दिन शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई अन्तिम चेतावनी दिए गभर्नरको सन्दर्भमा भनेर न्युज आयो। हेर्नुहोस् त्यस पछाडि भोलिपल्ट ए गभर्नरको भागभन्डा नि मिल्यो, अब सरकार अगाडि बढ्छ भनेर न्युज पनि आयो।
भनिसक्यो।
पर्सिपल्ट साझा नाम आयो दुवै नेताको, भट्ट भनेर आयो, डाक्टर भट्ट भनेर आयो।
मिल्यो, दुवै खुसी।
हेर्नुहोस् साँझमा राजीनामा स्वीकृत भएन, अर्को चलखेल सुरु हुन थाल्यो भनेर चाहिँ तपाईँको आयो। अब कसो कुरा पत्याउनु? हेर्नुहोस् विषयवस्तु यसरी अगाडि बढाएको छ। हुँदा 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 अदालतमा पुग्यो हो।
अब कोही अर्कै होला जस्तो छ गभर्नर।
अदालतमा पुगिसके पछाडि त अब कुरो गम्भीर भयो।
पुग्यो।
भनिसके पछाडि अब यहाँ बिचौलिया, त्यस पछाडि चाहिँ बिचौलियाले छानेको मान्छे, उहाँले त्यहाँ बुझाउनु पर्ने मालपानीका कुराहरू हेर्नुहोस् हेर्नुहोस् है, त्यहाँ बुझाउनु पर्ने मालपानी, यो बार्गेनिङ हो किन मालपानी अलि पुगेन, हेर्नुहोस् अलि भन्या हो कि अलि महँगो पद हो कि त्योभन्दा पनि अब कति सय करोडको पद हो त्यो गभर्नर बनेको।
कसका बेडरुममा पुग्यो भन्ने कुरा हो यहाँ, गगन थापाको कुरा।
त्यस कारणले गर्दा अब यहाँ देशै जम्मा चाहिँ तिनजना व्यापारीले चलाउँदो रहेछ, तिनजना बिचौलियाले। हेर्नुहोस् अब त्यो तिनजना बिचौलियाले चाहिँ गभर्नर पनि उसैले नियुक्ति गर्दो रहेछ, धितोपत्र बोर्डको अध्यक्ष पनि उसैले नियुक्ति गर्दो रहेछ, कुलमानलाई पनि उसैले हटाउँदो रहेछ, अर्को मान पनि उसैले ल्याउँदो रहेछ। हेर्नुहोस् उता नेप्सेमा पनि उसैले गर्दो रहेछ। भनिसके पछाडि त अब यो देशमा सरकार छ, प्रधानमन्त्री छ, अरू क्याबिनेटका मन्त्रीहरू छन् भन्नुको के अर्थ रहेर भन्नुहोस् त, के अर्थै रहेन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो बिचौलियाको राज भएको देश भयो। प्राइम मिनिस्टर भन्दा पनि माथिकै श्री 3 सुपर प्राइम मिनिस्टर रहेछ क्या तिनजना बिचौलिया। हेर्नुहोस् त्यही तिनजना बिचौलियाको हातमा चाहिँ अहिले मुलुक पुगेको छ। अब उनीहरूले नै चाहिँ तपाईँ मध्यरातमा सहमति गरिदिन्छन्, उनीहरूकै घरमा चाहिँ सहमति बन्छ। हेर्नुहोस् अनि उनीहरूले नै चाहिँ तपाईँको चाहिँ सरकार परिवर्तन गरिदिइसके पछाडि अब नियुक्ति पनि उनीहरूकै मान्छे गर्नुपर्ने होला। त्यस कारणले गर्दा आज परिस्थिति भएको होला र सरकारलाई गभर्नर एउटा जाबो गभर्नर नियुक्ति गर्नको निमित्त समेत यस्तो महाभारत पऱ्यो क्या यिनीहरूलाई। हेर्नुहोस् भनिसके पछाडि त कति ठुलो भ्रष्टाचारको दलदलमा यो मुलुक फसिसकेको छ, राज्य संयन्त्र कति निकम्मा भइसकेको छ र मन्त्री प्रधानमन्त्रीहरू कति चाहिँ तपाईँको चाहिँ लाचार र निरीह भइसकेका रहेछन् यी बिचौलियाहरूको अगाडि भन्ने कुरा यो प्रष्टै देखियो। यहाँ बिचौलियाहरूलाई चाहिँ तपाईँको भन्दा पनि सिङ्गो राज्य नै बिचौलियाको चाहिँ तपाईँको छत्र छायामा जस्तो देखियो कि।
अन्तिममा त्यसै भनिदिनुहोस् त, सुमनाले के साँच्चै रवि र बालेनलाई मिलाउन खोजेको हुन् त? बिचमा विभिन्न प्रसङ्गहरू आए, सुमनाको अन्तर्वार्ताहरू पनि देखियो, उनले चाहिँ भनेका कुराहरू पनि सुनियो। यो विश्लेषण गर्दाखेरि त तपाईँको भनाइलाई जोड्ने हो भने के भन्न खोज्दैछ?
अब हेर्नुहोस्, उहाँले मुख खोल्नुभयो, मुख खोल्दाखेरि ब्यालेन्समै उहाँको प्रतिक्रिया आएको छ। हेर्नुहोस्, जसरी बाह्र भाइहरूले छापे त्यो किसिमको चाहिँ उहाँको प्रतिक्रिया आएन। हेर्नुहोस्, उहाँले पार्टी छोडेको पनि होइन, म केन्द्रीय सदस्य छँदैछु, मैले नसकेर हो, यो जिम्मेवारी वहन गर्न नसकेर हो भनेर जुन ढङ्गले स्पष्टीकरण दिनुभएको छ, पार्टीलाई सुदृढीकरण गरेर अगाडि बढाउनु पर्छ भन्ने ढङ्गको स्पष्टीकरण छ। अनि बाला भाइले अलिकति बढी अतिरञ्जित गरे। हेर्नुहोस्, सकेसम्म राजसभालाई छिन्नभिन्न बनाउन पाए हुन्थ्यो यही न्युमा। हिजो मुकुल प्रकरणले छिन्नभिन्न बनाइयो अलिअलि, ढाका कुमारले अलिकति चाहिँ तपाईँको हान्यो, रवि प्रकरणले अलिअलि हान्यो, अब चाहिँ सुमना प्रकरणले पनि हान्नु न भन्ने किसिमले जिब्रो त मिठ्याए, तर उचाल्ले उचाल्ले बाह्र भाइहरू आफै थचारिए। सुमना श्रेष्ठको त्यो पछिल्लो भर्डिक्ट हेर्दाखेरि चाहिँ उहाँले सबै मिलेर जाउँ भन्न खोजेको जस्तो देखिन्छ। बालेन हुन्, कुलमान हुन्, हर्क साम्पाङ हुन्, गोपी हमाल जो जो छौँ, रवि लामिछाने जो जो भए पनि नयाँहरू एक ढिक्का भएर 84मा साँच्चीकै यी पुराना पुस्ताको 84 गर्ने ढङ्गको चाहिँ उहाँको त्यो अभिव्यक्ति हो कि भन्ने चाहिँ त्यो केन्द्रीय समितिको बैठक पछाडिको उहाँको मुस्कान सहितको होइन स्पष्टीकरणले त्यो कुरा चाहिँ सङ्केत गर्छ।
स्पष्टीकरण।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले अब हामी नेगेटिभ भन्दा पनि पोजिटिभतिरै जाउँ। एउटा क्षमतावान शिक्षा मन्त्री हुँदाखेरि केही गरेर देखाउन खोजेको, प्रयास गरेको र कमसेकम देश विदेशको चाहिँ सबै चाहिँ तपाईँको कुरा चाहिँ उनले अनुभव गरेको कारणले गर्दा चाहिँ राष्ट्रिय राजनीतिमा 21 सिट भएको दल त्यो पार्टीको सहमहामन्त्रीको पद अहिले नै नछोडेको भए चाहिँ राम्रो हुन्थ्यो। हेर्नु, किन भन्दा पार्टीको सभापति थुनामा हुनुहुन्छ होइन, अब यहाँ त चाहिँ तपाईँको चाहिँ शत्रु हाँस्ने भयो नि, त्यस कारणले गर्दा यति नै बेला नछोडेको भए अति उत्तम हुन्थ्यो। तर छोड्नुको पनि प्रष्ट कारण भनेको कारणले गर्दाखेरि चाहिँ अब ठिक छ, अब अरू चाहिँ एक दुई मान्छेहरू छन् त्यो पार्टीभित्र पनि सहमहामन्त्री धान्न सक्ने किसिमका होइन, सांसदै नभएकाहरू पनि एक व्यक्ति एक पदकै कुरा आउँदा पनि अब उहाँले पार्टीलाई जोडेर लानको निमित्त भूमिका निर्वाह गर्नुपर्छ
नयाँहरू एक हुनुपर्छ।
हो। र नयाँहरूलाई चाहिँ एउटा मालामा उन्नको निमित्त सुमना श्रेष्ठको भूमिका अगाडि आउनुपर्छ। त्यो भयो भने अनि उनले चाहिँ एक व्यक्ति एक पददेखि लिएर यो परिस्थितिमा पनि जुन ढङ्गले चाहिँ पार्टीको केन्द्रीय समितिमा चाहिँ एउटा आफ्नो राजीनामा सहितको चाहिँ होइन सहमहामन्त्री पदको राजीनामा सहितको पत्र बुझाइन्, त्यसले अर्थ पनि राख्छ र त्यसले चाहिँ एउटा चाहिँ निष्कर्षमा पुग्ने अवस्था पनि हुन्छ। तर त्यसको निमित्त उहाँले अब दिलो ज्यानले बालेन, कुलमान, हर्क, गोपी हमाल सबैसँग संवाद गरेर एकै ठाउँमा ल्याउने वातावरण निर्माण गर्नुपर्छ।
अहिले अलिकति कुरा अन्त्य छोटोमा भनिदिनुहोस् त, यो जस्तै देउबा चाहिँ भोलि उपचारको लागि डाक्टर आर्जु सहित परिवारै बैङ्कक जानुभन्दा अगाडिको यो बैठक तिनजनाको भेटघाटले अलिकति केही राजनीतिमा तहस नस ल्याउँछ है भन्ने कुराका समाचार पनि यहाँ लेखिन थालेका छन्। छोटोमा भनिदिनुहोस् त, देउबाको अहिलेको भ्रमणले केही सन्देश देखाउँछ?
अब हेर्नुहोस्, यो प्रश्न छ, नेपालको राजनीति आन्तरिकले मात्रै हुँदैन, नेपालको राजनीति यहाँ बहुमत छ भनेर मात्रै हुँदैन। हेर्नुहोस्, बहुमत त पारिकाले पनि पुर्याइदिनु पर्छ। हेर्नुहोस्, र छिमेकीसँगको सम्बन्ध जुन ढङ्गले चाहिँ बिग्रिँदै गएको छ, त्यो बिग्रिएको छिमेकीसँगको सम्बन्ध सुधार्नको निमित्त पनि र माओवादी समेतले पनि नेताहरूले दिनदिनै बोलिरहेछन्, आज हरिबोल गजुरेलले पनि बोलिरहेछन् कि नेपाली काङ्ग्रेसको नेतृत्व स्वीकार गर्न हामी तयार छौँ भनेर प्रचण्डले त प्रष्ट भनिहाले। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरूले एकातिर यो सरकारले भने जति डेलिभरी गर्न सकेन, आलोचकको पात्रमय मात्रै भयो सरकार, काङ्ग्रेसका नेताहरूले भन्न थाल्नु, सरकारको डेलिभरी पनि शून्य बराबर देखिनु, प्रधानमन्त्री कामै सरकार ढल्दैन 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 मात्रै भन्ने हुनु र यही बिचमा काङ्ग्रेसभित्रकै खारिएका नेताहरूले समेत केपी ओलीले विगत हेर्दाखेरि सजिलै देउवालाई 18 महिना दिन्छन् भन्ने प्रश्न एउटा आउनु, विगतको काला कोठरीभित्रको सहमति हेर्दाखेरि एउटा पनि सहमति पालना भएको रहेनछ। चाहे प्रचण्ड र ओलीको भन्नुहोस्, चाहे अरू अरू नेताका चाहिँ हिजो भएका सहमतिहरू भन्नुहोस्। र भोलिको दिनमा पनि 2 वर्ष पुगिसकेपछि सहजै केपी शर्मा ओलीले किस्तीमा राखेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पद दिन्छन् त? यो प्रश्न नेपाली काङ्ग्रेसभित्र अहिले राम्रो चाहिँ बाक्लो चाहिँ छलफल चलेको छ। त्यस कारणले गर्दा शेरबहादुर देउवाको ज्योतिषले अस्ति यो वैशाख महिना र जेठ महिना चाहिँ एमाले र ओलीलाई चाहिँ ठुलो सङ्कट छ भन्नु, ठुलो सङ्कट भन्नु, यही बिचमा चाहिँ शेरबहादुर देउवाको सिङ्गो परिवारै बैंकक जानु, यो स्वास्थ्य उपचार मात्र होइन, मैले देखेको चाहिँ यो राजनीतिक उपचार हो। हेर्नुहोस्, योजनाबद्ध यो राजनीतिक उपचार हो।
योजनाबद्ध हुँदैछ।
शेरबहादुर देउवा बैंककबाट फर्किने बित्तिकै यहाँ ठुलो भैँचालो जान्छ, सत्तामा उलटफेर हुन्छ। यो चाहिँ तपाईँले लेखेर राख्नुहोस्।
यो बिचमा पोखराको 14 अर्बको काण्ड अत्यन्तै उछाल खायो क्या यो बिचको समय। यो वास्तवमा पोखराको एयरपोर्ट बनाउने कुरालाई लिएर धेरै राम्रो मानिएको कुरा हुँदाहुँदै होइन, अब त्यसलाई अहिले उग्र रूप लियो नि त। यो 14 अरबको प्रकरण होइन, त्यहाँ विभिन्न मान्छेहरू मुछिएको कुरादेखि लिएर यो सारा कुरा यो खास के भएको जस्तो?
अब हेर्नुहोस्, यसमा हामीले पहिला पनि बहस गरेका थियौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो चिनको डेप ट्र्याप हो। यो डेप ट्र्यापबाट हामी मुक्त हुनपर्छ, यसले कुनै पनि हालतमा नेपाल र नेपालीलाई लाभ दिँदैन भनेर हामीले धेरै बहस तपाईँसँगै गऱ्यौँ। हेर्नुहोस्, आज त्यो कुरा प्रमाणित भयो। मैले त्यति बेला पनि तपाईँलाई भनेको थिएँ 15-16 अरब रुपियाँ त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ। त्यति बेला पनि मैले भनेको थिएँ 15-16 अरब, 10 अरबको प्रोजेक्टलाई त्यत्रो चाहिँ 25-26 अरब पुर्याएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो पहिलो कुरो त यत्रो मुलुकमा, नेपाल जत्रो यत्रो मुलुकमा काठमाडौँमै अन्तर्राष्ट्रिय विमानस्थल, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल, उता निजगढमा बनाउने रे, अब कुन चाहिँ काठ व्यापारीलाई चाहिँ मुखबाट चाहिँ रियाल चुहाइसक्यो उसले। हेर्नुहोस्, र आवश्यकता कहाँ थियो भन्ने कुरा नै पहिला यिनीहरूले मूल्याङ्कन गरेन। दोस्रो कुरो, चिनको एक्जिम बैङ्कले 2%मा लोन दिएर चिनिया ठेकदार त्यो एक्जिम बैङ्कले तोकेकै ठेकदारलाई ठेक्कापट्टा दिने गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको डिपिआरबाट त्यो काम कारवाही सुरु भएको। हेर्नुहोस्, यिनै प्रदीप अधिकारीले त्यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुखको हिसाबले काम गरेको। हेर्नुहोस्, र अब यहाँ चाहिँ आधाभन्दा बढी करप्सन देखियो। धावन मार्गमा पनि करप्सन, धावन मार्ग पनि अहिले जुन छ धावन मार्ग त्योभन्दा 10 मिटर चाहिँ उचाइमा हुनुपर्ने छ। धावन मार्ग त्यति उचाइको बनाउनु पर्ने रहेछ, त्यहाँ पनि करप्सन। एसीदेखि लिएर चाहिँ टोयलेटका चाहिँ मार्बलसम्ममा करप्सन। हेर्नुहोस्, त्यो माथिको छानोदेखि लिएर सबै चाहिँ संरचनामा करप्सन। हेर्नुहोस्, हुँदा हुँदा कर चाहिँ छलीमा पनि करप्सन, धेरै करप्सनका त्यो कुराहरू छ। त्यो करप्सन 1500 करोडको कुरा आयो। राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा बनेको उपसमिति समितिले यो कुरा बाहिर ल्यायो, होइन।
बाहिर ल्यायो।
अब सबै मिडियामा यो छरपष्ट भएको कुरा छ, तर त्यो 1500 करोड सबै नेपालीको हातमा मात्र परेन। हेर्नुहोस्, मैले बुझेअनुसार त्यहाँ त्यो चिनिया ठेकदार कम्पनीले पनि भ्रष्टाचार गर्यो, त्यो एक्जिम बैङ्कले पनि ठेकदार मार्फत भ्रष्टाचार गर्यो, र नेपाली ठेकदार चाहिँ तपाईँको चाहिँ यो आयोजना प्रमुख मार्फत दलका नेताहरूको घरमा पनि त्यो पैसा पुग्यो। यो 1500 करोडमध्ये यो 33-33% गएको छ क्या। नेपालीको भागमा 33% परेको छ, अर्को चिनिया ठेकदारको भागमा 33% परेको छ, चिनिया त्यो एक्जिम बैङ्कको भागमा चाहिँ 33% परेको छ। त्यो ढङ्गले चाहिँ यो बाँडफाँड भएको छ। होइन भने त कुरै मिल्दैन नि, बैङ्कले कसरी लोन दिन्छ भन्नुहोस् त। जबकि 145 चाहिँ मिलियनमा बन्ने एयरपोर्टको निमित्त बैङ्कले कसरी 265 मिलियन दियो त? बैङ्कले त्यहाँ घुस नखाइकन त्यो दिएछ, अनि ठेकदारले कसरी त्यो पुर्यायो, जबकि त्यो बैङ्कले छानेको ठेकदार छ भने कसरी त्यो भयो? त्यस कारणले गर्दा यो ठुलो चर्केल छ। अब यिनै व्यक्ति फेरि सबैको प्रिय छन्। काङ्ग्रेसको पनि प्यारो प्रदीप अधिकारी, माओवादीको पनि प्यारो प्रदीप अधिकारी, हेर्नुहोस् एमालेको पनि प्यारो प्रदीप अधिकारी।
सबैको प्यारो
उनी सबै आयोजनाको प्रमुख हुने, जहाँ जहाँ ठुलो ठुलो करप्सन छ उनलाई नै अगाडि बढाउने। हेर्नुहोस्, अब संसदीय समितिले निलम्बन गर्नुपर्छ भनिसक्यो, उनको अहिलेसम्म जाहिर गएको छैन। अहिले पनि क्यानको चाहिँ हाकिम हुने नै छन्।
हो।
भनिसके पछाडि त क्यानकै त्यो भवनको सन्दर्भमा पनि अस्ति विवाद आइरहेको थियो, नक्सा पासका कुराहरूदेखि लिएर धेरै कुरा आइरहेको थियो त्यो एयरपोर्टको अगाडिको भवनको सन्दर्भमा पनि। भनिसके पछाडि यो चाहिँ नेपालको आजसम्मको सबैभन्दा ठुलो भ्रष्टाचार, लाउडा धमिजा भन्दा पनि ठुलो भ्रष्टाचारको काण्ड चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काण्ड आयो। यस्तै काण्ड भैरवमा आउनेवाला छ हेर्नुहोस्। किन भन्दा अस्ति पत्रिकामा आइसक्यो, धावन मार्गै कसको चाहिँ व्यक्तिको नाममा भनेर आइसक्यो एकचोटि। भैरव अन्तर्राष्ट्रिय विमानस्थलको त धावन मार्गै विदेशी नागरिकको नाममा भनेर आइसक्यो हेर्नुहोस् पत्र पत्रिकामा। त्यस पछाडि यो एयरपोर्ट स्तर उन्नति गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल योभन्दा 2 वर्ष अगाडि 5 अरबमा गरेको, त्यो 5 अरबमा पनि अब कति पर्सेन्ट चाहिँ त्यहाँ भ्रष्टाचार हो। त्यस्तै खाना पल्केको मान्छे फेरि प्रति अधिकारी नै आयोजना प्रमुख भएर आएको यहाँ पनि यो स्तर उन्नतिमा पनि। भनिसके पछाडि केपी शर्मा ओलीले शिलान्यास गरे, प्रचण्डले उद्घाटन गरे, चिनको एउटा प्राइभेट ब्याङ्कले लगानी गर्यो, चिनिया ठेकदार आएर बनाएर गए, तर तपाईँ हाम्रो निमित्त चाहिँ घाँटीमा गलपाँसोको रूपमा चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्यो। आजसम्म रेगुलर कुनै पनि फ्लाइट हुन सकेको छैन अन्तर्राष्ट्रिय हिसाबले। 2-4वटा चार्टर फ्लाइट भयो। वार्षिक करिब करिब 1 अरब उसलाई किस्ता तिर्न पर्ने रहेछ, 1 अरब वार्षिक।
वार्षिक
तर अब एक पैसाको चाहिँ नाफा देखिँदैन त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा। त्यत्रा चाहिँ कर्मचारी पाल्न पर्यो, अन्तर्राष्ट्रिय लेभलको चाहिँ तपाईँको त्यहाँ चाहिँ कर्मचारी राख्न पर्यो, काम भए नभए पनि। हेर्नुहोस्, अब वार्षिक एक पैसाको जहाँ आम्दानी छैन, वार्षिक 1 अरब त उसलाई तिर्नै पर्छ। यो ढङ्गले भन्ने हो भने 100 वर्षमा पनि त्यो विमानस्थल चाहिँ तपाईँको चाहिँ ऋणमुक्त हुँदैन, चिनिया ऋणमै रहन्छ।
यो
लास्टमा त्यो बैङ्कले नै त्यो विमानस्थल लिलाममा हान्छ।
यस्तोमा किन फस्छ क्या यसरी उदाङ्गो तरिकाले अरबौँ?
हो, अब हो यो सबै कुराको जनतामा सबै कुराको ज्ञान भइसके पछाडि अनि जनताले चाहिँ यिनीहरूलाई झापड हान्न थालेको, हेर्नुहोस्, जुत्ता हान्न थालेको, चाहिँ तपाईँको मुर्दाबादको नारा लागेको, यो व्यवस्थै भएन भनेको कारणै यही त हो नि। अब यस्तो नाङ्गो रूपले चाहिँ भ्रष्टाचार गर्न थाले। हेर्नुहोस्, यहाँ मन्त्री जस्तो मान्छे घोषणा गरेर अब लोड सेडिङ हुन्छ भनिदिन्छ। हेर्नुहोस्, अब अहिले लोड सेडिङ हुन थालिसक्यो, जनताहरूले भन्न थालिसक्यो कि बरु चाहिँ तालिका दिए, किन औषधि लोड सेडिङ गर्छस्, किन इन्भर्टर ब्याट्रीको चाहिँ तपाईँको चाहिँ व्यापार बढाउने काम गर्छस् भनेर जनताले भन्न थालिसके। तर के गर्नुहुन्छ, जनता पनि अब चाहिँ जिउँदो देखिएन। कुलमानलाई त्यसरी चाहिँ राज्यले हटायो, त्यस्तो व्यवहार गर्यो, रवि लामिछानेलाई त्यो व्यवहार गरिरहेको छ, जनता सडकमा आइदिँदैन। हामी जति गराए पनि जनता आइदिँदैन। हेर्नुहोस्, एउटा कन्सर्ट हेर्न पऱ्यो भने लाखौँ जनता सडकमा आउँछन्, हेर्नुहोस्, लाख लाखको चाहिँ टिकट काट्छन्, हेर्नुहोस् त। तर देशको लागि राम्रो मान्छेको पक्षमा भन्यो भने जनता पनि सडकमा आउँदैन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई राम राज्य भइरहेछ, अहिले लुट्न पाइरहेछ। देखि देखि भ्रष्टाचार भनेको त्यो चान्चुने कुरा हो, अरबौँ, त्यसमा त्यो अब करोडको त कुरै छोडिदिनुहोस्, अरबौँ हेर्नुहोस्।
अरबौँ।
त्यस कारणले गर्दाखेरि अब यो उहाँहरूको विनाशका काले विपरीत बुद्धि हो। मलाई जहाँसम्म लाग्छ उहाँहरूले जति खान मन लाग्यो खानुहोस्, खाना जन्मेकाहरू हो खाओ, तर यो गणतन्त्रको अन्तिम बोझ हो।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।